भारतले नेपाली भूमिमा गरेको अतिक्रमणपछि चर्किएको विवादले असन्तुष्ट बनेको भारतले झापाको मेची पुलबाट भारततिर प्रवेश गर्न खोजेका 25 भन्दा बढी ट्रकलाई त्यहाँबाट जान अवरोध गरेको छ। यसअघि नेपालले संविधान जारी गर्दा असन्तुष्ट बनेको भारतले अघोषित नाकाबन्दी नै लगाएको थियो। नेपाली भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर नयाँ नक्सा नेपालले जारी गरेपछि यसपालि समेत भारत असन्तुष्ट बनेको छ। कतिपयले असन्तुष्ट भारतले अप्रिय कदम चाल्न सक्ने अनुमान गरिरहेका बेला भारतीय पक्षबाट नेपाली ट्रकलाई निषेध गरिएको हो। भारतको पश्चिम बङ्गाल सरकारले निर्यात अवरोध गर्दा नेपालबाट भारत र बङ्गलादेश निर्यात हुन लागेका 25 ट्रक नेपाली उत्पादन मेची पुलमा नै रोकिएको छ। लकडाउनको समयमा समेत भारतबाट निरन्तर सामान आयात भए पनि नेपाली वस्तु निर्यात हुन पाएको छैन। नेपाल र बङ्गलादेश बीच व्यापार गर्दै आएका व्यवसायीले भारत र नेपालको भन्सार र व्यवसाय बीचको मौखिक समझदारी अनुसार नेपाली वस्तु भारत निकासी गरिएको थियो। तर भारतीय प्रहरीले पुलबाट प्रवेश गर्न दिएन। बङ्गाल प्रहरीले माथिको आदेश नआएको भन्दै सामान रोक्यो। व्यवसायीहरूले भने गाडी अगाडि जान नदिएपछि फर्काउन पनि मिलेन। सबै गाडी मेची पुलमा नै अल्पत्र परेर बसेको छ। व्यवसायीका अनुसार सबै चिया, अलैँची र अमृतसरका गाडी हुन्। चिया र अलैँची भारत तथा अमृतसर बङ्गलादेश निर्यात हुँदै आएको छ। मेची भन्सार कार्यालयले पनि कुनै नेपाली कृषिजन्य उत्पादन निर्यात गर्न नदिएको जनाएको छ। भन्सार प्रमुख ध्रुवराज विश्वकर्माले भने नेपाली सामान नल्याउनु भन्ने आदेश भारतीय प्रहरीलाई रहेछ, त्यही भएर सामान रोकिएको हो उनले भने। यति बेला नेपाल र भारतबीच सीमा विवादका कारण सम्बन्ध राम्रो छैन। यसअघि भारतले नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ नक्सा निकालेपछि त्यसको जवाफमा नेपालले पनि नयाँ नक्सा जारी गरेपछि नेपाल र भारतबीच सीमाको विषयमा थप तनाव उत्पन्न भएको हो। यति बेला राष्ट्रियताको पक्षमा मधेसी नेताले दिएको भाषणबाट मधेसमाथि लाग्ने गरेको आरोप र आशंकाहरूको तर्कसङ्गत प्रतिवाद गरिरहेको छ। पुस्तौँदेखि थुप्रै बाधा अवरोध सहेर पनि सीमामा बसी आफ्नो भूमिको रक्षा गरेका नेपाली सदनमा उठेको राष्ट्रियताको बहसपछि छाती गर्वले चौडा भएको मधेसी जनताको भनाइ छ। भारतसँग सीमा जोडिएको ठाउँहरूको सीमा स्तम्भको सुरक्षा र भूमि रक्षाका लागि सीमामा रहेका तिनै नेपालीहरूले सुरक्षा गर्दै आएका छन्।
मधेसमा लङ्गोटी लगाएर हलो जोत्ने मधेसीहरूको सम्मान गरौँ, जसले आफ्नो पसिना बगाएर खाद्यान्न उब्जाएर हामीलाई सहयोग गरेको छ र रगत बगाएर सीमाको सुरक्षा गरेको छ। तिलाठी सप्तरीको देवनारायण यादव जस्ता भूमिपुत्रहरू मधेसमै जन्मेका हुन्। एउटा विद्वानले भनेको छ, Nationalism lies in the heart of the people. If it breaks, no army, no government, no constitution can save it. राष्ट्रवादको भावना भित्रबाट हुन्छ। यदि यो नै टुट्यो भने सेना, सरकार र संविधान कसैले यसलाई जोगाउन सक्दैन। हाम्रो देशको नक्सामा चुचो पहिला थियो। विक्रम सम्वत 2032 पछि कसरी गायब भयो? कुन शासकले गायब गर्यो? सार्वजनिक हुनुपर्छ कि पर्दैन?
महाकाली नदीको सम्झौता गर्दाखेरि त्यसको चाहिँ के छ भन्दाखेरि 1996मा त्यसको प्रस्तावनामै लेखिएको छ, recognizing that the Mahakali River is a boundary river on the major stretches between the two countries. अर्थात् महाकाली नदीको अधिकांश भाग दुई मुलुकको सीमा नदी भएको कुरालाई स्वीकार गर्दै भनेको सुगौली सन्धि भन्दा पाएको अधिक जुन क्षेत्राधिकार थियो त्यसलाई यो महाकाली सन्धिले पछाडि धकेल्ने र महाकालीको अधिकांश, पुरै महाकाली पनि होइन, अधिकांश भाग साझा नदी हुने, सीमा हुने। यो र त्यो सन्धि मिलाउँदाखेरि हामीले के गरेका रहेछौँ त? अब जवाफ दिनु पर्यो यहाँहरूले। त्यसबेला काङ्ग्रेसका नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले जो त्यसबेला संलग्न हुनुहुन्थ्यो उहाँहरूले जवाफ दिनु पर्यो। यो सुगौली सन्धि भन्दा पनि पछाडि हटेर राष्ट्रको हित गरे अहित गरे हो कि होइन? यसको लागि हामी सबैले माफी किन नमान्ने, माग्ने? देश र जनतासँग यहाँहरूले माफी माग्नु पर्यो।
कि राष्ट्रवादको नारा हामी दिन्छौँ, मधेसीहरूलाई गाली गर्छौँ, यिनीहरू भारतीय हुन्, धोती हुन् भनेर, तर राष्ट्रघात आफै गर्छौँ भन्ने कुरा भन्नु पर्यो नि। बडो दुःखका साथ भन्नुपर्छ, हिजो मात्रै पनि हाम्रो पार्टी कार्यालयमा सत्तारूढ दलका कार्यकर्ताहरू यहाँहरूले पठाएको हो भनेर म भन्दिनँ, तर गएर अत्यन्त चाहिँ के छ भने उच्छृङ्खलताका साथ साम्प्रदायिकता फैलाउने, जातीय उन्मादका कुराहरू गरेको हिजो मात्रै हो। म यहाँसँग विनम्र आग्रह गर्न चाहन्छु कि जबसम्म खास गरिकन प्रधान सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यू र उहाँका पार्टीका नेताज्यूहरूलाई जबसम्म सबै समुदायहरू, सबै राष्ट्रियताहरूलाई जबसम्म एकसाथ एउटै भावनात्मक एकतामा जोड्न सक्नुहुन्न, जबसम्म आन्तरिक एकता दह्रो हुँदैन, बाहिरको शक्तिसँगको डिप्लोमेसीले काम गर्दैन र राष्ट्रहित हुन सक्दैन। त्यसकारणले पहिलो राष्ट्रिय एकता यहाँ खोज्नुपर्छ। यो भावनाहरू, जातीयवादी भावना, सङ्कीर्णतावादी भावना त्याग्नुहोस्। झन् कम्युनिस्टहरूले त गर्नै नहुने यस्ता कुराहरू। हामी उहिले जमानामा कम्युनिस्ट हुँदा त गर्दैन थियौँ, आजकल किन हो यस्तो भएको भनाइ त नाम त कम्युनिस्टैको छ। त्यस कारणले यस्ता कुराहरू त्याग्नुहोस्। र त्यो सँगसँगै अब विगत 60 वर्षदेखि त्यहाँनिर विभिन्न किसिमका संरचनाहरू निर्माण भएका छन्, त्यहाँ सैनिक ब्यारेक राखिएका छन्। त्यहाँ सुनिन्छ भनिन्छ कि 1965मा कुनै सन्धि भएको छ अरे, त्यसको आधारमा ती भूभाग उपयोग गर्न दिइएको भनेर। के हो त्यो हामीले थाहा पाउनु पर्यो। होइन भने होइन भन्न सक्नु पर्यो, तर त्यस विषयमा सरकार बोलेको छैन। अब एउटा विषयमा महाकालीमा त बोल्नु भएको छ, परराष्ट्र मन्त्रीजी यहीँ हुनुहुन्छ, यो चाहिँ राष्ट्रघात भएकै हो भन्नुभएको छ। त्यस कारणले परराष्ट्र मन्त्रीले भनेपछि त मैले भन्नु नाइ भन्न त ठाउँ हुँदैन, तर पनि अहिले परराष्ट्र मन्त्री त हुनुहुन्छ यहीँ भने त्यसलाई सच्याउनुहोस्, त्यो पनि सँगै सच्याउने कुरा अगाडि बढोस्। र त्यसपछि 1954देखि 6 पटकसम्म चीन र भारतका बीचमा समझदारी र सम्झौताहरू भएका छन्। लिपुलेखलाई भारत चीनको व्यापारिक मार्गका रूपमा विकास गर्दै गएका छन्। त्यस विषयमा 54देखि 6 पटकसम्म हुँदाखेरि त्यतिसम्म सरकारमा को को थिए, कसको कसको नेतृत्वमा सरकार थिए, किन ध्यान दिएन, एउटा गम्भीर प्रश्न आउँछ। र त्यो सँगसँगै यो भूभाग, यो दुई भूभागहरू नेपालको करिब करिब सीमाङ्कनका कार्यहरू लगभग 98% सीमाङ्कन गर्ने कार्य सम्पन्न भएको छ र दुईटा पोइन्ट खास गरिकन महाकाली र सुस्ताको त्यसलाई टुङ्ग्याउन बाँकी रहेको छ। र यी क्षेत्रहरू चाहिँ के छ भन्दाखेरि यी क्षेत्रहरू विवाद रहेको कुरा 2071मा भारतका प्रधानमन्त्री मोदीजी आउँदा जुन जोइन्ट स्टेटमेन्ट र डिक्लेरेसन भएको थियो त्यहाँ चाहिँ के स्वीकार गरिएको कुरा हो र यसलाई परराष्ट्र सचिव स्तरीय वार्ताद्वारा हल गर्नुपर्छ भनेको थियो। आजसम्म त्यसलाई किन हल गरिएन प्रधानमन्त्रीज्यू, किन हल भएन, जबकि त्यही बेला जोइन्ट स्टेटमेन्टमा आएको हो नि, त्यसको प्रयासहरू किन भएन र त्यो प्रयास कहाँ पुग्यो त्यो पनि चाहिँ के छ भन्दाखेरि जानकारी भएन। त्यसको साथसाथै अर्को पनि ब्लन्डर मिस्टेक भएको छ। अब सर्वोच्च अदालतमा 54 सालमा 1950 को सन्धिको धारा 8 अनुसार यसअघि भएका सबै सन्धिहरू यसद्वारा खारेज हुनेछ भनेर सम्झौता भएको छ। त्यसैलाई आधार मानी योगी नरहरिनाथ लगायतका व्यक्तिहरूले मुद्दा दिए सर्वोच्चमा र त्यसपछि खास गरिकन 2054 चैत्र 13 गते प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीको तर्फबाट, परराष्ट्र सचिवको तर्फबाट अदालतले दिएको लिखित चाहिँ के छ भन्दाखेरि लिखित दिएको छ। त्यो लिखित दिएको केस कस्तो लिखित दिएको के छ भन्दाखेरि सो सन्धिमा भए गरेका कुराहरू हदसम्म भारत सरकारको तर्फबाट तत्कालीन ब्रिटिश सरकारसँग भएको सन्धि सम्झौता तथा तत्सम्बन्धित अन्य व्यवस्था खारेज गरिएको हुनाले यो परेन भनेर छ। यस्तो जाली कुरा गरेर त्यो 50को सन्धिले चाहिँ खारेज गर्नु भन्छ, तर यस्तो जाली कुरा दिएर बयान दिएर सरकारको तर्फबाट किन दियो? किन भन्दा कि 1950 को धारा 8 को अनुसार अरू सन्धिहरू खारेज हुन भागी छ भनेर भन्न किन नसकेको? किन सकेको हो? त्यसको दोष कसलाई दिने? त्यसै गरिकन सुगौली सन्धिकै कुरा गर्ने हो भने म एउटा रिमाइन्ड गराउन चाहन्छु। सुगौली सन्धिपछि 8 दिसम्बर 1816 मा, अरे 8 दिसम्बर 1816 मा एउटा मेमोरेन्डम भएको थियो र त्यसलाई 11 दिसम्बर 1816 मा नेपालले एक्सेप्ट गरेको छ, हस्ताक्षर गरेको छ। त्यो मेमोरेन्डममा त्यहाँ स्पष्ट लेखिएको छ, यी तराईका भूभागहरू नेपालले प्राप्त गरेपछि यो शर्तमा दिँदैछ कि त्यहाँका बासिन्दासँग कुनै किसिमको भेदभाव गरिने छैन, कुनै किसिमको उत्पीडनमा पारिने छैन भनेर हस्ताक्षर गरिएको छ। त्यो सन्धिको पालना अबको सरकारले, हिजोको सरकारले त गरेनन्, अबको सरकारले गर्ने कि नगर्ने? अबको सरकारले गर्नुपर्छ। ती सन्धिको पालना किन भएन अहिलेसम्म? त्यसको पनि जवाब त आउनुपर्छ नि, दिनुपर्ने हुन्छ। अर्को कुरा के भन्दाखेरि आन्तरिक राष्ट्रियतालाई बलियो बनाऊ। एउटा भाषा, वेशभाषा, भूषा, संस्कृति चाहिँ गैर राष्ट्रवादी, एउटा चाहिँ राष्ट्रवादी हुने जुन मानसिकता छ यो गलत मानसिकता हो। यसलाई नस्लवादी मानसिकता पनि भनिन्छ। हिटलरले जर्मन ठुलो, त्योभन्दा चाहिँ के छ भने यो ठुलो, त्योभन्दा आर्यन रेस ठुलो, त्योभन्दा हुँदा हुँदा मेरै मै ठुलो भन्ने किसिमको गर्दाखेरि त्यत्रो विध्वंस भयो दुनियाँमा। त्यस कारणले यो सोचले राष्ट्रिय एकतालाई कमजोर पार्छ, त्यसलाई त्याग्ने कार्य गरौँ। र अर्को कुरा के छ भने महाकाली सन्धि गर्दा मुहानको टुङ्गो किन नलगाएको? केही भाग, अधिकांश भाग मात्रै सीमा हुने भनेपछि केही भाग नहुने रहेछ नेपालको सीमा त। यो भनेको त घातक कुरा हो नि, यसलाई पनि सच्याउने काम गरौँ। र अर्को कुरा चाहिँ नि चुच्चो पहिला थियो, पछि गायब भयो। त्यो चुच्चो कसको पालामा गायब भयो, किन गायब भयो, कसले गायब गर्यो, त्यो सदनलाई जानकारी हुनुपर्छ पर्दैन? त्यसलाई पनि जानकारी दिउँ, किन भयो, कसको पालामा भयो र के गरेर भएको। र अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो मात्रै समाचार पढेका थिएँ, क्याबिनेटले चाहिँ यसका प्रमाणहरू सङ्कलन गर्नलाई टिम बनाइएको छ अरे, 9 सदस्य कति सदस्य। त्यो टिम बनाएको के भने प्रमाण खोज्नलाई। यहाँ संशोधन प्रस्ताव संसदमा आइसक्यो, आज भोटिङ हुनेवाला छ, अनि प्रमाण खोजेर नै चाहिँ काम चाहिँ अब पछि हुन्छ। यो उल्टो बाटो हिँडेर कहाँ पुगिन्छ? प्रधानमन्त्रीज्यू, सम्मानज्यू मार्फत म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, उल्टो दिशामा हिँडेर कहाँ पुगिन्छ? पहिला प्रमाणहरू खोजेर ठोस आधार राखेर अनि दावा पेश गरेर अनि अगाडि बढ्नु पर्थ्यो, त्यसले चाहिँ त्यो गर्नु पर्थ्यो, तर त्यो अहिलेसम्म हुन भएको छैन। र अर्को अफसोसको कुरा, त्यहाँ पनि विभेद छ। 9 जना नाम राख्नु हो, तर त्यहाँ मधेसी लगायतका समुदायहरूको त उनलाई त नेपालै चिनेको छैन कि बोर्डरै देखाएको छैन कि किन नराख्नु भएको? मैले सङ्ख्याको कुरा गरेको होइन, चिन्तनको कुरा गरेको हो। यो चिन्तनलाई त्यागौँ, सबैलाई समेटेर लैजाउँ, राष्ट्रिय एकता बलियो गरौँ। राष्ट्रिय एकता भनेको राष्ट्रियता भन्ने कुरा ओ भारतका विद्वान नैनी पालकीवालाले लेखेका छन्, nationalism lies in the heart of the people, if it breaks no army, no government, no constitution can save it. मान्छेको राष्ट्रवादको भावना भित्रबाट हुन्छ। यदि यो नै टुट्यो भने कुनै पनि सेना, कुनै पनि सरकार, कुनै पनि संविधानले यसलाई जोगाउन सक्दैन। त्यस कारणले मेरो सत्तारूढ दल लगायत चाहिँ के छ भन्दा सरकारसँग मेरो विनम्र आग्रह छ, यस्तो काम, यस्तो भाषा, यस्तो व्यवहार यहाँबाट नहोस्।
कि कसैको हर्टमा चाहिँ के छ भने कि चोट लागोस् र नेसनलिजममा बरु क्वेसन उठोस्।